दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्विको आधार स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नारायण श्रेष्ठ। दर्शकवृन्द, यति बेला कोरोना भाइरस महामारीले विश्वलाई नै आक्रान्त बनाइरहेको छ। नेपालमा पनि कोरोना भाइरस संक्रमण देखिएको करिब 6 महिना भइसकेको छ। यस महामारीको कारण देशभरका विकास निर्माणका कामहरू प्रभावित भइरहेका छन्। स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरू दिनरात नभनी कोरोना भाइरस महामारी विरुद्ध जनताको सेवामा खटिरहनु भएको छ। यस्तो अवस्थामा स्थानीय तहहरूले कोभिड-19 विरुद्ध लड्न के कस्ता प्रयासहरू गरिरहेका छन् त? यसै सन्दर्भमा रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ बनेपा नगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृत कविराज उप्रेतीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अधिकृतज्यू, कार्यक्रम समृद्विको आधार स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत छ।
कविराज उप्रेती, बनेपा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
अहिले बनेपा नगरपालिकामा कोरोना संक्रमणको स्थिति कस्तो छ?
बनेपा नगरपालिकामा पनि कोरोनाको चाहिँ सङ्क्रमण नेपालकै अन्य ठाउँको जस्तै स्थिति हो। तर बनेपा नगरपालिकामा चाहिँ विशेष गरी देशको 77 जिल्लाका मान्छेहरू बसोबास गर्ने भएको हुनाले अलि बढी जोखिमयुक्त स्थान हो। तैपनि यसको रोकथाम, नियन्त्रण र उपचारको लागि नगरपालिकाले नेपाल सरकारका गाइडलाइन अनुसारका कार्यहरू गर्दै आएको छ।
बनेपा नगरपालिकामा अहिलेसम्म क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था के कस्तो छ?
बनेपा नगरपालिकाले सबैभन्दा पहिला क्वारेन्टाइन म्यानेज गरेको हो यो कोरोना रोकथामको लागि भनेर। यसको लागि बनेपाको बुढोल भन्ने स्थानमा नेपाल रेड क्रसको भवनलाई प्रयोग गरेर 50 बेडको क्वारेन्टाइन सञ्चालनमा ल्याएको हो। त्यसमा चाहिँ बिरामीहरू विशेष गरी बाहिरबाट आएका र आरडिटी पोजिटिभ भएकाकोहरूलाई हामीले प्रयोगमा त्यहाँ राख्ने गरेका थियौँ। तत्पश्चात अहिले चाहिँ पछिल्लो चरणमा सिनारियो अलिक फरक भइसकेपछि क्वारेन्टाइनमा मात्र नभएर जब PCR positive देखिने सङ्ख्याहरूको दर क्रमशः बढ्न थाल्यो, त्यसपछि हामीले बनेपामै एउटा पोलिटेक्निक भन्ने चाइना टाउनमा रहेको महाविद्यालयको भवनलाई एउटा छुट्टै भवनलाई चाहिँ आइसोलेसनको रूपमा प्रयोग गरेका छौँ। त्यहाँ 50 बेडकै आइसोलेसन भवन तयार गरेर यो शिर मेमोरियलले चाहिँ नि त्यसको क्लिनिकल्ली सबै हेर्ने गरी व्यवस्थापन मिलाएका छौँ। यद्यपि अहिले चाहिँ हामी आफैले पनि नगरपालिकाको तर्फबाट स्वास्थ्यकर्मी सबै लागेर त्यसलाई म्यानेज गरिराखेको अवस्था छ।
अधिकृतज्यू, अहिले नगरपालिकामा आवश्यक पर्ने स्वास्थ्यकर्मी र प्रविधिको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
यो रोकथाम नियन्त्रणको लागि हाम्रो स्वास्थ्यकर्मीहरू चाहिँ अपुग नै रहेको स्थिति हो। बनेपा नगरपालिकामा एउटा पनि प्राथमिक स्वास्थ्य केन्द्र नभएको, अर्थात् एम्बुलेन्स पनि नभएको, ल्याब टेक्निसियन पनि नभएको र चिकित्सक पनि नभएको स्थिति थियो। यसै क्रममा हाम्रा स्वास्थ्यकर्मी साथीहरूले, स्वास्थ्य चौकीमा काम गर्ने साथीहरू र स्वास्थ्य शाखाका साथीहरूबाट नै हामीले प्रयोग गरिराखेका थियौँ। तर जब यो PCR positive आउन थाल्यो, यसपछि चाहिँ हामीले छुट्टै एकजना चिकित्सकलाई हायर गरेर राखेका छौँ। त्यसपछि ल्याब टेक्निसियन पनि बाहिरबाटै हायर गरेका छौँ। यसरी थप स्वास्थ्यकर्मी राखेर त्यो पोलिटेक्निकमा व्यवस्थापन मिलाएका छौँ।
अहिले बनेपा नगरपालिकामा स्वाब कलेक्सनको काम कसरी भइरहेको छ र यसलाई चेक जाँच गर्न कहाँ पठाउने गर्नुभएको छ?
स्वाब कलेक्सन चाहिँ हामी पालिकाभित्रै गर्छौँ, हाम्रै म्यान पावरबाट विभिन्न ठाउँमा, विशेष गरी चाहिँ क्वारेन्टाइनमा एउटा छुट्टै बुथ बनाइएको छ, आइसोलेसनमा पनि छुट्टै स्वाब कलेक्सनको लागि बुथ बनाइएको छ। यसको अलावा 2-3 वटा ठाउँमा चाहिँ इन्स्टिट्युसनल्ली नै कोरोना सङ्क्रमण बढेको हुनाले त्यस्ता इन्स्टिट्युसनमै गएर, जस्तै हाम्रो स्पाइनल इन्जुरी, त्यस्तै गएर सङ्घीय प्रहरी इकाइ जस्ता संस्थाहरूमा चाहिँ नि मान्छेहरूको सङ्क्रमितहरूको सङ्ख्या धेरै देखिएको हुनाले त्यहीँ नै गएर स्वाब सङ्कलन गरिएको हो। तर परीक्षणको लागि भने पहिला चाहिँ हामीले धुलीखेल अस्पताल पठाउने गरेका थियौँ। धुलीखेल अस्पतालले सबै सहयोग गरिराखेको थियो। पछिल्लो चरणमा चाहिँ प्रादेशिक ल्याब धुलीखेलमै स्थापना भइसकेपछि हामीले त्यो प्रादेशिक ल्याबपट्टि पठाएर यसको परीक्षणको व्यवस्था मिलाएका छौँ।
अधिकृतज्यू, कोरोना भाइरससँग जुझ्नको लागि बनेपा नगरपालिकाले आर्थिक व्यवस्थापन कसरी गरिरहेको छ?
वास्तवमा कोरोना भाइरस यसरी आउँछ र यसले यो स्थितिसम्म पुर्याउँछ भन्ने नगरपालिकाले पनि आकलन गरेको स्थिति होइन। नगरपालिकाले विपद व्यवस्थापनको लागि भनेर छुट्याउने बजेटहरू पनि त्यो स्केलमा, जो स्केलमा हामीले खर्च गरेका छौँ त्यो स्केलमा चाहिँ नै पर्याप्त होइन। त्यसो भएको हुनाले नगरपालिकाको बजेटबाट त कोरोना रोकथामको लागि पुग्ने कुरै भएन। यसको लागि हामीलाई प्रदेश सरकारबाट 15 लाख हाराहारी पैसा आएको हो। केन्द्र सरकारबाट पनि 10 लाख आउने भन्ने कुरा थियो, त्यो चाहिँ प्राप्त हुन सकेको छैन। अहिले पछिल्लो चरणमा केही रकम चाहिँ सिसिएमसीको निर्णयले पारित गरेर पठाएको भन्ने सुनिएको छ, त्यो पनि प्राप्त हुने क्रममा छ। यसरी हेर्दा प्रदेश सरकार, सङ्घ सरकार र हाम्रो नगरपालिकाको संयुक्त कोषहरूबाटै खर्च गरिराखेका छौँ। यसको अलावा हामीले केही ब्याङ्कहरूसँग पनि, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग पनि सहयोग लिइराखेका छौँ। यसै गरी केही सङ्घ संस्थाहरू हुनुहुन्छ, कसैले खाना खुवाउनलाई हामीलाई सहयोग गरिराख्नु भएको छ, कसैले चाहिँ केही खाद्य सामग्रीहरू उपलब्ध गराउनु भएको छ, कसैले चाहिँ हामीलाई स्वास्थ्य सुरक्षाका सामग्रीहरू उपलब्ध गराउनु भएको छ। यसरी यो चाहिँ नि सबै मिलेर कोरोना विरुद्ध लागेर अगाडि बढिराखेका छौँ। नगरपालिका आफूले मात्रै आफ्नो स्रोतबाट मात्रै यसलाई धान्न सक्ने स्थिति भने छैन।
कोरोना भाइरसलाई न्यूनीकरण गर्नको लागि बनेपा नगरपालिकाले के कस्ता कार्यहरू गरिरहेको छ?
यो न्यूनीकरणको लागि चाहिँ हामीलाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पठाएका प्रोटोकलहरूलाई नै हामीले अवलम्बन गरेका हौँ। यो रोगको बारेमा स्थानीय स्तरमै हामीले यसलाई छुट्टै रणनीति बनाएर जान सक्ने स्थिति भएन। नेपाल सरकारकै प्रोटोकलहरूलाई आधार मान्दाखेरि हाम्रो रणनीतिमा विशेष गरी चाहिँ डिस्टेन्स कायम राख्नकै लागि भिडभाड नहुने वातावरण मिलाउनलाई हामीले नगरवासीहरूमा अनुरोध गरेका छौँ। हामीले उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा, त्यस्तै विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा सबै नगरवासीहरूलाई सोसियल डिस्टेन्स मेन्टेन गर्नको लागि अनुरोध गरेका छौँ। हामीले आइसोलेसनको व्यवस्था मिलाएका छौँ, हामीले चाहिँ नि क्वारेन्टाइनको व्यवस्था मिलाएका छौँ यदि सङ्क्रमित भइसक्दाखेरिको अवस्थामा। तर अहिले हामीले जोड गरिराखेको भनेको यो किसिमको प्रचार प्रसार गरिराखेका छौँ कि जसको कारणले गर्दाखेरि चाहिँ नि कोरोना नसरोस्, हामीले प्रिकसन अपनाउनलाई नै जोड गरेका हौँ। यद्यपि अहिलेको समयमा चाहिँ अब बजारहरू पनि खुल्ने, सरकारी कार्यालयहरू पनि खुल्ने भएको हुनाले यो डिस्टेन्स मेन्टेन नगर्दाखेरि कोरोना सङ्क्रमण बढ्ने दर, जोखिम चाहिँ यसको वृद्धि हुने चुनौती हामीलाई देखिएको छ। तर पनि हामीले चाहिँ विशेष गरी प्रचार प्रसारमै जोड गरेका छौँ। मैले त एउटा विषय छुटाउनै हुँदैन जस्तो लाग्छ। यहाँभित्र रहेका नगरपालिकाभित्र रहेको सबै ब्याङ्कको चाहिँ नि ब्रान्च म्यानेजर प्रबन्धक साथीहरूलाई के अनुरोध गरेको छु भने नगरभित्र यहाँहरूको रहेको आफ्नो चाहिँ क्लाइन्ट भनौँ अर्थात् खाता होल्डर जो हुनुहुन्छ, अकाउन्ट होल्डर, उहाँहरूलाई चाहिँ नि प्रत्येक दिन कम्तीमा 40-50 जनालाई फोन गरेर उहाँहरूको स्वास्थ्य स्थिति के छ भनेर बुझिदिनुहोस्। यदि उहाँहरूको स्वास्थ्य स्थितिमा चाहिँ नि कोरोनाको सङ्क्रमण अर्थात् त्यस्तो कुनै खालका चाहिँ नि शङ्का लागेका त्यस्ता केही छन् भने त्यो हामीलाई जानकारी गराइदिनुहोस्। हामी स्वास्थ्यकर्मी तुरुन्त पठाएर उहाँहरूलाई चाहिँ आइसोलेट गर्नुपर्ने हो कि क्वारेन्टाइन गर्नुपर्ने हो व्यवस्था गर्छौँ भनेका छौँ। यसरी विभिन्न सङ्घ संस्थासँग मिलेर हामीले एकजुट रूपमा नै कोरोनासँग लड्ने रणनीति बनाएर अघि बढिराखेका छौँ।
र अन्तमा कोरोना भाइरसबाट बच्न सम्पूर्ण नागरिकहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ?
मलाई लाग्छ यो कोरोनाको विषयमा अहिले आजको दिनमा आइपुग्दाखेरि विभिन्न किसिमका चाहिँ नि मिश्रित खालका प्रतिक्रियाहरू सुनिएको छ। यद्यपि मास्क लगाउने र नियमित रूपमा अर्थात् समय समयमा साबुन पानीले हात धुने गऱ्यौँ र विशेष गरी हामीले चाहिँ नि डिस्टेन्स कायम गरेर बस्न सक्यौँ भने कोरोना भाइरस सामान्य विषय नै हो, यसले त्यति धेरै अप्ठ्यारो पार्ने स्थिति त नरहला। तर यदि हामी बच्न सकेनौँ भने कोरोना फेरि हाम्रो लागि निकै जोखिमयुक्त बनेर आउँछ। त्यसो भएको कारणले म सबै नगरवासीलाई अर्थात् नेपाली जनतालाई चाहिँ नि सुरक्षित रहनको लागि यही सोसियल डिस्टेन्स भनौँ र मास्क लगायतको विषय, पन्जा पनि सम्भव छ भने लगाउँ र एकदमै ध्यान दिनुपर्ने विषय चाहिँ दुई दुई घन्टामा सकिन्छ भने अर्थात् घन्टै पछि सकिन्छ भने साबुन पानीले अनिवार्य रूपमा हात धुने गऱ्यौँ भने हामी कोरोनाबाट बच्न सक्छौँ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गर्यौं बनेपा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कविराज उप्रेतीज्यूसँग। उहाँले बनेपा नगरपालिकामा हालसम्म भइरहेका कोरोना भाइरस विरुद्धका कार्यहरू र कोरोना भाइरस महामारीको विरुद्ध विकास निर्माणका कार्यहरू र नगरपालिकाका प्रशासनिक सेवा प्रवाहको बारेमा जानकारी दिएर उहाँ गइसक्नु भएको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया आफ्नो सल्लाह सुझाव कमेन्ट बक्स मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँहरूले हामीलाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला।
आगामी दिनमा पनि यस्तै रोचक कार्यक्रमका साथ उपस्थित हुनेछौँ। आजलाई भने कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।